दिपेन्द्र दाई, म चाहिँ अहिले स्टुडेन्ट छु, लोकसेवा आयोगको तयारी गरिरहेको छु, तर यस्तो साइडमा अलिक केही गर्छु भनेर सोचेर लोकसेवा आयोग छोडेर यता सेयर मार्केटको 2-3 ठाउँमा क्लास पनि लियो। फी चाहिँ 10-12 हजार लियो। त्यही क्लासमा चाहिँ फन्डामेन्टल पढायो, टेक्निकल पढायो, एउटा पनि काम भइरहेको छैन। यता फन्डामेन्टलको स्टक पनि चलिरहेको छैन, टेक्निकलको पनि चलिरहेको छैन। यता लोकसेवा पनि मेरो बिग्रियो, यता सेयर मार्केटमा पनि केही गर्न सकिएन। अनि मेरै गाउँमा एउटा साथी छ जो पनि फन्डामेन्टल पनि सिकेको छैन, टेक्निकल पनि सिकेको छैन। हजुरलाई धेरै दिनदेखि फलो गरिराख्नु भएको छ, 2-3 वर्षदेखि क्लब हाउसतिर, यसो फेसबुक टिकटकतिर नि हजुरलाई फलो गर्छ। उहाँले चाहिँ राम्रो पैसा कमाउनु भएको छ बिना केही सिकिन। अलि उहाँसँग मैले सोध्यो, दाइ तपाईँ कसरी सेयर मार्केटमा लाग्नुभयो, कसरी कमाउनु भयो? अनि उहाँले मलाई भन्नुभयो केही पढ्नु पर्दैन, न टेक्निकल पढ्नुपर्छ न फन्डामेन्टल पढ्नुपर्छ, यो नेपालको सेयर मार्केटमा सबै ठग मास्टर हो के, यो चारैतिर इनसाइडर न्युज हुन्छ, सबै तपाईँलाई फसाइदिन्छ, यस्तो पढ्नु उस्तो पढ्नुहोस् भनेर। अनि भनिरहेछ। म तपाईँलाई एउटा नाम भन्छु, उहाँले मलाई भन्नुभयो दिपेन्द्र सरको सधैँ इन्टरभ्यू हेर्नुहोस्, टिकटकको लाइभहरू हेर्नुहोस्, र उहाँले तपाईँ आफ्नो ज्ञान बुद्धिले सेयर किन्नुहोस् बेच्नुहोस्, तर उहाँको सधैँ उहाँको तपाईँ हेर्दै गर्नुहोस्, उहाँको भिडियोहरू, उहाँको टिकटक लाइभहरू हेर्दै गर्नुहोस्। म धेरै दिनदेखि लगभग 4-5 15-10 दिनदेखि म तपाईँको भिडियो हेरिरहेको छु टिकटकमा। तपाईँ आउनुभन्दा पहिला म टिकटक खोलेर बस्छु, तपाईँ आउनुहुन्छ म जोइन गर्छु, अनि यस्तो सुन्छु। अनि के गर्नुपर्छ मलाई, मेरो लोकसेवाको पढाइ पनि बिग्रियो, यता पनि सेयर मार्केटमा नेपालमा न टेक्निकल काम गरिरहेछ न फन्डामेन्टल काम गरिरहेछ, चारैतिर प्रचार हुन्छ, मेरोमा आउनुहोस्, मेरोमा पढ्नुहोस्, 15,000 फी दिनुहोस्, तपाईँले यता राम्रो पैसा कमाउनुहुन्छ। म त हैरान भएको छु, के गरौँ के गरौँ। अनि यसो म तपाईँसँग यसो सल्लाह लिन खोजेको, म नयाँ छु दाइ, यति मेरो मात्र प्रश्न छ।
होइन त 15,000 जति तपाईँ के भन्नुहोस् भने 15,000 होइन, म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु, तर मैले 2 लाख रुपियाँ कति दिनमा कमाउँछु त्यसको चेक बनाएर दिनुहोस्, बरु म पैसै हजुरले जहाँ भन्नुहुन्छ त्यहाँ हाल्छु।
म जम्मा एक वर्षदेखि छु।
के गर
दाइ, धेरै समस्या छ, पैसा क्लासको नाममा पैसा सरहरू लिनुहुन्छ, पछि क्लासमा त्यही अब सिकाउनलाई त ठिकै सिकाउँछ, अब टेक्निकलहरू सिकाउँछ, सपोर्ट रेसिस्टेन्स सिकाउँछ, फन्डामेन्टल सिकाउँछ, एउटा पनि फन्डामेन्टल कम्पनीहरू चल्दैन। फेरि बिहान प्रचार आउँछ, भाइ तिमी राम्रो ठाउँमा सिकेको छैन, मेरोमा आएर सिक्नुहोस्, 15,000 स्क्यान गर्नुहोस् बरु पहिला, अनि फेरि तपाईँले राम्रो पढ्नु भएको छैन। दाइ म लगभग नेपालको रविन्द्र सरको किताब पढेको छु, धेरैको किताब पढेको छु, नेपालमा एउटा पनि काम गरिरहेको छैन दाइ। यता लोकसेवा पनि बिग्रियो, म यता पनि भएन उता पनि भएन लागिरहेको छ अहिले। अनि मेरो दाइले एउटा जुन गाउँमा छ नि, उहाँले भन्नुभएको छ तपाईँको नाम, बरु ठिक छ तपाईँ यति समय दिनुभयो, बरु दिपेन्द्र सरसँग 6 महिना तपाईँ हेरेर हेर्नुहोस् के हुन्छ, तपाईँको केही हुनसक्छ भने। त मेरो अब हजुरसँग यसो हजुरको भिडियोमा 2-3 महिनादेखि वाच गरिरहेको छु, तपाईँ आउनुभन्दा अगाडि म टिकटक खोलेर बस्छु, अनि हजुरको पुरै भिडियो हेरेर मजाले। अस्ति म 11 बजेसम्म तपाईँको हेरिरहेको छु, म्यासेज पनि गरिरहेको छु, दाइ अब के गर्नुपर्छ यसो अलिक मलाई बताइदिनु पर्यो दाइ, नयाँ छु अहिले।
दिपेन दाइ, टिकटकमा तपाईँ त उद्धारै मान्छेहरूको उद्धारै गर्न बसे जस्तो भयो।
होइन मलाई यस्तो दाइ, मलाई बरु त्यो मलाई यहीँ किन्नु भन्नुहोस्, त्यस्तो मैले सोधेको छैन दाइ, बरु मलाई के पढ्नुपर्छ यस्तो कि तपाईँले मलाई यस्तो चिज बताइदिनु, बरु तपाईँको कृपा नै हुन्छ भने।
पेपर पेन छ फ्रीमा, 15 रुपियाँ पनि नलिकन तपाईँलाई म दिइहाल्छु, तपाईँले त्यो गर्नुभयो भने तपाईँले पैसा कमाउनुहुन्छ। पेपर पेन छ हजुरसँग?
छ सर, मसँग छ, त्यो पनि छ।
लेख्नुहोस् त।
ल दाइ भन्नु।
एमके सानी सरलाई हजुरले त डटर कपी लिएर बस्नु भनेर भन्नुभएको थियो, के रुल्स
3वटा गोल्डन रुल्स, यो त 3वटा हाम्रो गोल्डन रुल्स हेर्नुहोस्, मेरो छोरो पनि लिएर बसेको छ पेपर पेन, 3वटा गोल्डन रुल्स।
गोल्डन रुल लेख्नलाई इन्टेलिजेन्ट
गर्छ दाइ, गर्छ गर्छ, बाबुले गर्छ।
ल 3वटा गोल्डन रुल्स।
बाबु नेक्स्ट लेभल हुने।
पहिलो
दिपेन्द्र दाई 5G हो भने बाबु 6G 7G हुने रहेछ।
त्यो त हुनु नै पर्यो, आउने पुस्ताहरू राम्रो हुनु पर्यो, मात्र खलासी जस्तो हुनु भएन है, त्यति चाहिँ याद गर्नु होला सबै साथीहरूले, किनभने हामीहरू भनेको समाजलाई राम्रो गर्ने हो, तर समाजमा केही नराम्रा मान्छेहरूलाई ठिक पार्न पनि नराम्रो हुनुपर्छ, आफू आफ्नो व्यक्तित्व छोड्नु पर्दो रहेछ र त्यो कुरा म एकदम दृढताको साथमा अगाडि बढ्छु है। र 3वटा गोल्डन रुल्स लेख्नुहोस् है साथीहरू, कसैसँग पेपर पेन छ भने लेख्नु होला। पहिलो कुरा लो क्याप हुनु पर्यो, लो क्याप, लो क्यापिटल, लो क्याप भनेको लो क्यापिटल, पहिला म पनि बुझ्दिनँ थिएँ यो टर्महरू, र लो क्यापिटलमा 50 लाख किताबभन्दा कम्ती सेयर लिस्टेड हुनु पर्यो नेप्सेमा, फ्लोटेड सेयर है। अब पहिलो कुरा यो 50 लाख किताबभन्दा कम्ती सेयर हुनु पर्यो पब्लिक सेयर है। दोस्रो राम्रो खेलाडी भएको, राम्रो खेलाडी हुनु पर्यो हैन, जसरी जसले स्टकलाई चलाउन सकोस्, नराम्रो समयमा पनि तान्न सकोस्, तल जान्छ जान्छ अनि फेरि तान्न सकोस्, एम I right? दोस्रो यो। तेस्रो कुरा के हुनु पर्यो, तपाईँको प्रमोटर सेयर अनलक नभएको स्क्रिप्ट हुनु पर्यो। प्रमोटर सेयर अनलक भएको स्क्रिप्ट भइदियो भने प्रमोटरले झ्यापझ्यापै हान्छ, तपाईँले त्यसलाई बढाउनै सक्नुहुन्न, तपाईँको ताकत हुन्न। सो प्रमोटर सेयर अनलक भएको हुनु भएन।
प्रमोटर सेयर लक्ड हुनु पर्यो, प्रमोटर सेयर लक्ड भएको सेयर मात्र खेल्ने, अनलक भएको फ्रीमा दिए पनि नखेल्ने भन्ने नियमहरू यदि पालना तीनवटा गर्नुभयो भने तपाईँलाई कुनै न त टेक्निकल चाहिन्छ न फन्डामेन्टल चाहिन्छ। यो तीनवटा नियमलाई हेरेर ल किन्नुहोस् त, कसरी घाटा हुन्छ हेरौँ।
यसमा त्यो सधैँ त्यो लामो भन्नुभन्दा एलयुबी भन्ने फर्मुला राखिदियो, एलयुबी लुप।
लभ भयो नि, LUB love, love formula, low cap, यो भनेको
यु भनेको अनलक,
अनलक नभएको होइन,
अनि अर्को चाहिँ पी भनेको प्लेयर,
एलयुपी लभ, अच्छा पी, अच्छा ठिक छ,
भी आइपुगेन, त्यहाँ भी मिलाउन सकिन्छ
अच्छा loop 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 formula, LUP loop.
होइन, भी पनि मिलाउन सकियो नि। भेरी गुड प्लेयर एलयुभी।
ल साथीहरू फ्यान क्लब जोइन गरौँ है, डबल ट्याप। खोइ त हामीले 1 मिलियनको टार्गेट राखेको एक घन्टा होला।
के भनेको के के सरसँग हरेक प्रब्लमको सल्युसन छ, उहाँले अहिले सर्टकट निकालिदिइहाल्नु भयो। वाह के के सर।
ठिकै छ त, अब भइहाल्नु भने।
दाइ यो खेलाडी लागेको स्टक कसरी चिन्ने? जतातता क्लास लिएको छु तपाईँकै नाम भन्छ, दिपेन्द्र सरलाई फलो गर्नु खेलाडी छ भनेर। थाहै लाग्दैन, तपाईँले टिकटकमा फलो गर्छु।
भनेपछि हजुरलाई नि म्याक्सिमम लगानी गर्दाले हजुरलाई नि कुशल खेलाडी मान्दा रहेछन् भन्ने कुरा यहाँबाट लगभग हामी अलिअलि स्योर।
तिन ठाउँमा क्लास दाइ, तिन ठाउँमा क्लास लिएको छु, तिन ठाउँमै तपाईँले नाम भन्छ दिपेन्द्र सरलाई फलो गर्नु खेलाडी छ भनेर।
मलाई फलो गर्न
अनि कसरी थाहा हुन्छ यो दिपेन्द्र दाइले यो स्टक
गाली गर्न पनि मेरै नाम लिन्छन्, राम्रो भन्न पनि मेरै नाम लिन्छन्, थाहा छैन के छ छैन।
उठाएको छ भन्ने
तर मैले आएर मैले आफ्नो जीवन बाँच्न, मैले एउटा आफ्नो जीवन राम्ररी बाँच्नको लागि कोसिस गर्दैछु।
थाहै हुँदैन।
यसमा मैले भने मलाई धेरै कुरा पुगिसक्यो। अब आज अहिले आएर मैले यो जब म जेलमा परेँ नि 2-3 महिना, मेरो मनमा धेरै पऱ्यो कि मैले यस्तो के गरेको थिएँ कि म यहाँ आएर बस्नु पर्यो, मेरो बाबुबाजेहरूको इज्जत फालेर हामी यहाँ आएर बस्नु पर्यो। त्यस बेला धेरै चित्त दुखेको थियो। अनि त्यस बेला मैले के एउटा निदो गरेँ भने अब जुन म शान्त भइसकेको थिएँ, जुन मैले यो नराम्रो व्यक्तिहरूको खिलाफ बोल्दिनँ थिएँ होइन, त्यो मैले बोल्नुपर्छ, अब फेरि फेरि बोल्नुपर्छ, अगाडि बढ्नुपर्छ। र त्यही हिसाबले होइन हामीहरू अगाडि बढ्छौँ नि होइन। म फेरि भन्छु होइन, कसैले जिस्काउँदै गिन्ज्याउँदै सोध्छ ए ठुलो मान्छे छ यसले केही बोल्दैन भने किन नबोल्नु, मैले किन नबोल्नु? ठुलो मान्छे भन्नाले के हुन्छ? ठुलो मान्छे न कुनै सरकारी पोस्टमा छु, न कुनै तपाईँको पब्लिक को यस्तो पोस्टमा छु कि कसैले पनि गाली गर्न पाउँछ पाउँदैन। जब तपाईँले मलाई गाली गर्न पाउनुहुन्छ भने मैले तपाईँलाई त्यसभन्दा नराम्रो जवाब दिन्छु, मलाई आउँछ र मलाई कानुनसम्म जवाब दिन आउँछ होइन। हजुरहरूलाई आउँदैन होला, तपाईँहरूलाई कति थाहा छ छैन मलाई थाहा छैन, तर म स्टडी आफै गर्छु। मलाई जब केस गर्नु थियो मैले आफै कानुनका किताबहरू पढेँ, मलाई इन्ट्रेस्टिङ पनि लाग्यो, सायद लयर बन्नु पर्थ्यो जस्तो पनि लाग्यो होइन। तर जुन ठाउँमा छौँ हामी राम्रो काम गर्नुपर्छ। र अर्को कुरा, यी बदमासहरूको खिलाफ हामीहरूले होइन बोलेन भने यिनीहरूको हिम्मत बढ्छ। सोच्नुहोस् त, मसँग बदमासी गर्ने हिम्मत छ कसैको भने उसले अरू केटाकेटीहरूलाई छोड्छन् होला, उसलाई त कुटेर छोडिदिन्छ होला। मसँग बदमासी गर्न खोजिरहेको छ कसैले भने उसको कति आँट होला, ऊ साँच्चैकै गुन्डा छ कि छैन होला, भन्नुहोस् त। हजुरहरूले यो सोच्नुहोस् त होइन। बारम्बार मैले कसैलाई फोन गरेर आजसम्म धम्काएको छुइनँ।
मैले एउटा कुरा नबुझेको दाइ, त्यो मार्केट अनि सेयर मार्केट पनि गुन्डागर्दी चल्दो रहेछ यार। म त अचम्म लाग्यो अहिले त, भर्खर थाहा भयो दाइ मैले त। अब राजनीतिहरूमा त नर्मली हुन्छ अब भन्ने बुझेको थिएँ, यसमा पनि हुँदो रहेछ क्या दाइ।
तिमीले हेरि त सक्यौ बाबु, हेरि त सक्यौ तिमीले। यो गुन्डागर्दी त कुन लेभलसम्म हुन्छ के थाहा छ तिमीलाई? मैले बताएको थिएँ नि हिजो एउटा कहानी, एनआइडिसी क्यापिटल मार्केटको फर्म भर्दा हात खुट्टा भाँचिदिन्छु, गोली हानिदिन्छु भनेर धम्की आउँथ्यो। म धेरै कुरा बुझेर स्ट्रगल गरेर आएको मान्छे हो यहाँ, र मलाई थाहा छ मेरो स्ट्रेन्थ के हो, मेरो विकनेस के हो। सो हजुरहरूले के बुझ्नु पर्यो भने यो लडाइँ मात्र मेरो लागि होइन, राम्रो र हाम्रो नेपालको लागि हो। पुगिसक्यो मलाई, पैसा अब कमाउनु छैन, बरु नकमाए हुन्छ। मेरो स्टक 1 वर्ष 2 वर्ष चल्नु नचले पनि केही फरक पर्दैन, किनभने मेरो पैसा हो त्यो। मैले कमाएको यति वर्षमा अहिले आएर मैले जुन एक्चुअलमा मैले त 7-8 वर्षमै पैसा कमाएको छु, जे कमाएको छु, तर जे पैसा हो त्यो एक नम्बर पैसा हो र मैले कमाएको पैसा हो, र यसमा मैले डराउनु पर्ने कुनै पनि कुरा छैन। मेरो कुरा बुझ्नुभयो? मैले बारम्बार भने, अस्ति हिजो अस्तिको त्यो दिपेन भण्डारी भन्ने मान्छे आउनु भएको थियो हाम्रोमा। मैले भने तपाईँको भने मलाई चिन्नुहुन्न, म दिपेन भण्डारी। को तपाईँ दिपेन भण्डारी? तपाईँको मेरो के काम छ? त्यही लाइफमै त्यही कुरा भइरहेको थियो नि होइन। मैले भने अनि आफूले उल्टै आफूलाई हाइलाइट गर्न आफै भन्छ म खलासी। त्यस्तो पनि हुन्छ यार। मैले कसको विषयमा के बोलेको छु त्यो मलाई थाहा छ। आफूलाई हाइलाइट बनाउन, आफूलाई टिआरपी गेन गराउन, आफूलाई खलासी भन्नु, खलासी हो भने यहाँ लाइफमा किन आउने र, आफ्नो काममा जाने। त्यसैले साथीहरू बुझ्नु पर्यो होइन। यहाँ आएर
दाइले
क्लेम गर्न बित्तिकै हामीले खलासीको पदवी दिने होइन, हामीलाई थाहा छ खलासीको र त्यही रहन्छ होइन। कति दुख्दो रहेछ एउटा व्यक्तिले कुनै एउटा व्यक्तिको बारेमा बोल्दाखेरि मेरो बारेमा के छापिन्न, के बोलिन्न, मान्छेले पनि मलाई नचिनेको मान्छेले पनि मेरो बारेमा के बोल्दैन। मैले त्यससँग न त लिनु छ न दिनु छ, तिनीहरूले मेरो बारेमा के के बोल्दैन, बोल्छन् नि, त्यही पनि म रियाक्ट गर्दिनँ। तर कसैले आएर लेखिदिनु कि यसलाई त आन्दोलनमा गएर ठोक्नु पर्ला भनेपछि उसलाई जवाब दिने कि नदिने? अब बच्चा भनेर कति छोड्ने, बच्चा भनेर कति त्यो गर्ने, यो त एउटा बुझ्नु पर्यो नि, यो त बुझ्नु पर्यो नि। हामीहरू एउटा राम्रो सोसाइटीमा बसेछौँ, क्रिटिसिजम पोजिटिभ हुनुपर्छ, क्रिटिसिजम राम्रो हुनुपर्छ, नत्र किचडमा छिर्न त हामीलाई, म भने नि म र फेरि म भन्छु, छोड्ने त्यसलाई जसलाई आफ्नो गल्तीको महसुस हुन्छ, जसले आएर माफी माग्न सक्छ, जसले भन्छ दाइ तपाईँको बारेमा विभिन्न कुरा मैले बोलेँ त्यसको लागि मलाई माफ गर्नुहोस् र अब हजुर आफ्नो बाटो हिँड्नुहोस्, म आफ्नो बाटो हिँड्छु, त्यो हो तरिका। तर आँखा देखाएर म बारम्बार भन्छु, म मर्न मरिहाल्छु तर म गलत कुरा लिनै सक्दिनँ। गलत कुरा लिनै सकिन्न भने म के गर्नु भन्नुहोस् नि? के मलाई बाँच्ने अधिकार छैन? म गलत कुरा गर्छु, मलाई कानुनको दायरामा ल्याउनुपर्छ, तर सही हुँदा हुँदा मलाई त्यहाँबाट गिज्याइन्छ, म माथि आरोप प्रत्यारोप, म माथि गलत कुराहरू लेखिन्छ। ए बाबा मान्नुहोस् मेरो खाता रोक्दा भयो, के कन्सर्न कुनै व्यक्तिको? उसले आएर लेख्छ सम्पत्ति शुद्धिकरणमा गयो, यो भयो त्यो भयो भनेर लेख्नुपर्ने किन? मैले सोधेको हजुरहरूलाई एउटा कुरा म भने, त्यही पनि मैले रिप्लाई गरिनँ, मैले कहिले बोलिनँ। तर उसले त्यो लेभलसम्म टेस्ट गर्यो मलाई, जुन लेभलसम्म मैले सहन सकिनँ। अब उसले के सोध्छ, मैले छोडिदिएँ, दिपेन्द्र दाईले छोडिदिन्छ। होइन बाबा, त्यस्तो होइन। तपाईँले सुरु गर्नुभयो, सिद्ध्याउने मन जब मलाई लाग्छ तब गर्छु, जब मलाई मन लाग्छ तब गर्छु, तबसम्म सुनिराख्नुहोस् र आफू कसैलाई खलासी बुझ्नु छ भने बुझिराख्नुहोस्, होइन? सो मैले एकजना खलासीको कुरा गरिरहेको छु र त्यो गरिराख्ने हो। तपाईँले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, खुल्ला रूपमा भन्छु है। साथीहरू, मेरो व्यक्तिगत कुरा त भयो होइन, अब के साथीहरू पनि, तर यो व्यक्तिगत पनि होइन कि सर, यो भनेको बजारलाई शुद्धिकरण गर्न जरुरी छ। यी केही गुन्डाहरूबाट बजारलाई बचाउन एकदम जरुरी छ। मलाई त्यस्तो
गोल्डन रुलमध्ये दुईवटा एकदम राम्रोसँग बुझ्यो, एउटा चाहिँ बुझ्न सकेन त यो खेलाडी लागेको स्टक कसरी चिन्ने दाइ? जतातता क्लास लिन्छु हजुरको नाम भन्छ दिपेन्द्र दाइले फलो गर्नु, दिपेन्द्र दाइले फलो गर्नु।
एउटा कुरा भन्नुहोस् नि, तपाईँ सुन्नुहोस् नि, सजिलो छ, म तपाईँलाई त्यो पनि बुझाइदिन्छु अहिले। तपाईँ जता पनि जानुभयो एकैजनाको नाम सुन्नुभयो नि?
हो दाइ, 3 ठाउँमा क्लास लियो, जहिले जो सर पनि भन्नुहुन्छ दिपेन्द्र दाइलाई फलो गर्नु, दिपेन्द्र। अनि जब त दाइ दिपेन्द्र दाइलाई फलो गर्नु छ भने तपाईँहरूले किन 15,000 पे गर्ने प्रत्येक महिना?
सही कुरा सोध्नुभयो। म त टेक्निकल मान्दा पनि मान्दिनँ फेरि।
दाइ यस्तो कुरा भन्दाखेरि भन्छ यार तिमी के सिक्न आएको छ थाहै लाग्दैन। म भन्छु दाइ जब मलाई दिपेन्द्र दाइलाई फलो गर्नु छ भने तपाईँहरूले त प्रत्येक महिना 15 मलाई किन स्क्यान गर्नु पर्यो दाइ? मलाई बताइदिनु पर्यो यो कसरी कमाउने हो भनेर, कि मलाई दिपेन्द्र दाइसम्म पुर्याइदिनु पर्ने हो भन्छु। त्यही बेला मलाई ब्लक गरिदिन्छ, भन्छ यो के गर्छ के गर्छ, कस्तो प्रश्न सोध्छ।
जय सियाराम, जय सियाराम।
बाप बाप हो दाइ, बाप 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 हो दाइ। जय श्रीराम दाइ, जय श्रीराम।
के हो, तिमीलाई फोन गरेको थियो कि क्या हो खलासीले?
छैन छैन छैन।
बा, अरूलाई दुःख दिँदा कति राम्रो लाग्छ, हामीले अरूलाई मुक्का हान्दा हामीलाई दुख्दैन, जबकि हामीले पन्च हान्दा पनि हाम्रो पनि यहाँ केही लिगामेन्ट्सहरू टियर हुनसक्छ होइन। तर जब अर्कोले फिर्ता एउटा मुक्का हान्दा कति दुख्दो रहेछ हेर त, दुख्दो रहेछ, पेन हेर न होइन,
देखिरहेको छु दाइ, मैले मजाले देखिरहेको
कुन लेभलको पेन होला होइन। गुन्डागर्दी गर्न सक्दैन, प्रहरीले यस्ता मान्छेहरूको साथ दिँदैन होइन, समाजमा बहिष्कृत छन् यी व्यक्तिहरू होइन, र आफूलाई हिरो मानेर हिँडेको छ, के हुन्छ भोलिका दिन
छु। हो, बर्बाद।
होइन? होइन
मन सफा हुनु पर्यो दाइ, अरू भनेर त्यही हो। मन मान्छेको जोसुकै होस्, मान्छे जेसुकै होस्, मन सफा हुनु पर्यो, आफूले गरेको कार्य ठिक हुनु पर्यो, अरूको राम्रो सोच्नु पर्यो, तब नै आफ्नो राम्रो हुन्छ दाइ।
एकदम।
होइन, अरूलाई चाहिँ गिराउँछु, लडाउँछु, घिसार्छु, अनि म मात्र माथि हाइलाइटमा आउँछु, म मात्रै कमाउँछु।
र मेरो नाम कसैले नलियोस्, मेरो बारेमा कसैले नबोलोस्।
एकदम दाइ, हो
अब मैले यार, मैले यति वर्ष त सहन गरेँ नि, मेरो र मेरो गर्लफ्रेन्डको बिचको कुरा त मैले बताएको थिएँ नि खलासीलाई, कति वर्ष सोच त, कुन जमानाको कुरा होला होइन।
हो हो हो।
तर लास्ट भन्नु पर्यो बाबा म तिम्रो बाउ, के गलत थियो यार, होइन?
जबरजस्ती अब गर्दिनँ भन्दा नि गर्ने त्यो इन्भाइरोमेन्टै क्रिएट भयो नि दाइ।
एक सेकेन्ड है,
गाह्रो छ साथीहरू, गाह्रो छ। जे गर्छु भन्ने पनि हात तान्ने खुट्टा तान्ने मान्छेहरू छन्। के छ सुमित,
ठिक छ दाइ, तपाईँ के छ
के छ ठमेलको हल्ली चल्ली?
दाइ? यार मलाई त त्यो ठमेल वास्तै छैन क्या, अब डेली त्यहीँ बसिराख्ने भएर के मतलबै छैन नि।
होइन यसो निस्किने होला।
दाइ अनि तपाईँ त्यहाँ बसेर सुन्नु भने त मलाई अप्ठ्यारो हुन्छ नि फेरि।
मेरो छोरोको बारेमा कुरा नगर है, त्यसको अधिकार मेरो मात्र हो है।
होइन दाइ, त्यस्तो गर्दैन।
दाइ, म दाइलाई सम्झाउँछु नि, त्यतातिर कुरा गर्नु भने।
दिपेन्द्र दाइ, मेरो एउटा यो बुझाइदिनु नि दाइ, यो मेरो अन्तिम प्रश्न थियो एउटा, त्यस बरु कन्फ्युजन किन लिने भनेर एउटा लास्टको यो खेलाडीलाई स्टक कसरी चिन्ने दुईटा बुझ्यो, एउटा बुझ्न सकेन।
अनि त हजुर जहाँ त्यहाँ एउटै खेलाडीको कुरा भएको छ भने उसको लाइभहरू सुन्ने, उसले के भन्छ त्यो बुझ्ने, अनि खेलाडी लागेको स्टक थाहा भइहाल्छ नि।
हो त, सिम्पल सिम्पल यही हो एमके सर।
साथीहरू लेखिदिनुहुन्छ ल, साथीहरू दुई चारवटा स्टकको नामहरू लेखिदिनु ल।
ल ल ल ल,
ल साथीहरू भटाभट लेखिदिनु। मार्केटमा हट होइन,
नि हाम्रो फ्यान क्लबमा भएको साथीहरूले लेख्नु पऱ्यो है फेरि, अरू यहाँ घुसपेट हुनु भएन नि साथी हो।
घुसपेट हुनु भएन। हाम्रो स्टकहरू कुन कुन स्टकहरू हो ल उहाँलाई एकदम बताइदिनु भयो। उहाँले डट र कपी लिएर बस्नु भएको छ, उहाँले टिप्नुहुन्छ। साथीहरूलाई लेखिदिनु, पाँचवटा लेखिदिउँ न, एक एकवटा गर्दै होइन, पाँचवटा लेखिदिउँ।
किन लसै हुँदैन। ठिक छ, जानकारीको लागि
हाम्रो सरको कुरा ठिक हो सर। अब त्यही हो, यस्तो हुन्छ क्या, अब हामीले अपरेटरलाई पनि फलो गर्दा, अपरेटर ठुलो बिगिनर्सलाई फलो गर्दा कसरी फलो गर्ने भन्ने पनि कुरा हुन्छ क्या। अब जस्तै अब हामीले रेगुलर लाइभ हेर्ने कुराहरू भयो होइन, ल्याक अफ नलेज एकदम।
त्यही भन्नु।
अब जस्तै अब अर्को भनेको यहाँ कतिजना ब्रोकर एनालाइसिस, मैले धेरैजना लस भएको साथीहरूलाई ब्रोकर एनालाइसिस गराउन उहाँ एउटा कुरा। र त्यसपछि के हुन्छ भने अर्को भनेको चाहिँ एभरेजिङ गर्ने सिस्टमेटिक डिसिप्लिन रिस्क म्यानेजमेन्टको कुरै छैन है। ओभर ट्रेडिङ is also अब की फ्याक्टर। कस्तो हुन्छ भने हाम्रो दाइकोमा चाहिँ धेरै ओभर ट्रेडिङ गऱ्यो भने एकदमै भनौँ न गाह्रो बनाउँछ क्या त्यसले हो। अनि बेच्न नसक्ने, मैले एकजना धेरै साथीहरूलाई भेटेँ क्या, किन्न चाहिँ साथीहरूले तले किन्नुभएको छ, तर हाइपमा चाहिँ अब मार्केटमा त के हुन्छ भने अब हाइप हुन्छ नि त, स्टकको त एकदम बढी हाइप भइसकेपछि के हुन्छ नि ग्रिडी भएर उहाँहरूले बेच्नै सक्नुहुन्न क्या। जस्तै अब 1300मा किनेको सेयर 1500-1600 पुग्दा उहाँहरूले बेच्नुहुन्न क्या। अनि डाउन ट्रेन्ड भएर 300 रुपियाँ लस हुँदाखेरि चाहिँ ल लस भयो भन्नुहुन्छ क्या। त्यो पनि एउटा मेन कुरा हो क्या। नयाँ साथीहरूले के गर्न सक्नुहुन्छ भने remember one thing, the one who is new in the market he knows how to buy but he doesn't know how to sell at the time क्या। राइट टाइममा बेच्ने कुरा थाहा हुन्छ। राइट टाइम भनेको प्रफिट बुकिङ 20% 15% जतिमा बेच्ने केही फरक परेन, कमसेकम प्रफिटमा बेच्ने चाहिँ आफ्नो एउटा हुनुपर्छ क्या सिस्टमेटिक वेमा।
अपरेटरलाई फलो गरे तापनि रेगुलर दाइलाई नै फलो गरे पनि स्क्रिप्टहरूको बारेमा एकदम नलेज चाहिँ हुनुपर्छ क्या, मार्केटको बारेमा नलेज हुनैपर्छ क्या। त्यो दाइले मात्रै फलो गर्ने भनेर पनि टोटल्ली हुँदैन क्या। मतलब त्यो स्क्रिप्ट के छ, अहिले ओभर हाइप छ कि बढिरहेको कि घटिरहेको कि कस्तो छ, ट्रेन्ड के छ, हो सबै कुरा हेर्नै पर्छ क्या। बटममा छ भने अलिक धेरै बाई गर्ने हो कि।
अझ।